क्वेसन नम्बर 1, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32 लाई अर्को कुन नामले चिनिन्छ? कमा नेपालमा शिक्षा योजना, खमा नयाँ शिक्षा योजना, गमा योजनाबद्ध योजना, घमा प्रभावकारी योजना। एन्सर हुन्छ यसको ख, नयाँ शिक्षा योजना। 2, क्वेसन नम्बर 2, राष्ट्रिय शिक्षा पद्धति योजना जिल्लागत रूपमा कति चरणमा लागू भयो भन्दाखेरि क हुन्छ, कमा छ 2, खमा छ 3, गमा छ 4, घमा छ 5। यसको सही एन्सर हुन्छ घ 5। राष्ट्रिय शिक्षा पद्धति योजना प्रथम चरणमा कति जिल्लामा लागू भयो? कमा छ 1, खमा छ 2, गमा छ 13, घमा छ 15। यसको सही एन्सर हुन्छ ख 2। राष्ट्रिय शिक्षा पद्धति योजना पहिलो वर्षमा कुन जिल्लामा लागू गरियो? कमा छ कास्की, खमा छ चितवन, गमा छ काठमाडौँ, घमा छ क र ख दुवै। यसको सही एन्सर हुन्छ क र ख दुवै। क्वेसन नम्बर 5, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32 कार्यान्वयन गर्दा 5 वर्षमा क्रमशः 2, 13, 15, 20 र 25 जिल्लामा लागू गर्न प्रस्ताव गरिएकोमा लागू हुँदा क्रमशः कति जिल्लामा कार्यान्वयन गरियो? क छ 2, 13, 15, 20, 25, ख छ 2, 13, 16, 20 र 24, गमा 2, 13, 16, 24 र 20, घमा छ 2, 15, 20, 25 र 13। यसको सही एन्सर हुन्छ ख 2, 13, 16, 20, 24। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 का मूलभूत विशेषतामा तलका मध्ये कुन हो? कमा छ राष्ट्रिय शिक्षा प्रणालीमा जोड, खमा छ व्यावसायिक शिक्षा र दक्ष जनशक्तिमा जोड, गमा छ शिक्षाको गुणात्मक र स्तरयुक्त विकासमा जोड, घमा छ माथिका सबै। यसको सही एन्सर हो घ माथिका सबै। क्वेसन नम्बर 7, राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक शिक्षामा कुन कुन कक्षालाई समावेश गरेको थियो? 7मा छ, 7को कमा कक्षा 1 देखि 5, कक्षा 1 देखि 3, गमा छ कक्षा 1 देखि 4, कक्षा घमा छ कक्षा 1 देखि 2 सम्म। यसको सही एन्सर हो कक्षा 1 देखि 3 सम्म। क्वेसन नम्बर 8, राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक शिक्षाको प्रमुख उद्देश्य कुन राखेको थियो? कमा छ बालबालिकालाई साक्षर बनाउने, खमा छ बालबालिकालाई आधारभूत ज्ञान सिप दिने, गमा छ बालबालिकाको चरित्र निर्माण गर्ने, घमा छ दक्ष नागरिकको आधारभूमि बनाउने। यसको सही एन्सर हुन्छ क बालबालिकालाई साक्षर बनाउने। क्वेसन नम्बर 9, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को विद्यालय तहको सङ्गठन कस्तो थियो? कमा 3 5 2, खमा 5 3 2, गमा 3 4 3, घमा 5 2 3। यसको सही एन्सर हुन्छ 3 4 र 3। राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक तहमा कुन कुरालाई जोड दिएको छ? कमा नेपाली भाषाको ज्ञान र सिप विकासमा, खमा गणितको साधारण ज्ञानमा, गमा राजा रानी र देशका बारेमा साधारण ज्ञान। यसको एन्सर हुन्छ घ माथिका सबै। क्वेसन नम्बर 11, राष्ट्रिय शिक्षा पद्धति योजनाले देशका 6 देखि 8 वर्षका बालबालिका मध्ये योजना अवधिको 5 वर्षमा कति प्रतिशतलाई प्राथमिक शिक्षाको सहुलियत प्रदान गर्ने लक्ष्य राखेको थियो? कमा छ 45%, खमा छ 54%, गमा छ 64%, घमा छ 70%। यसको सही एन्सर हुन्छ ग 64%। क्वेसन नम्बर 12, राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक तहका बालबालिकालाई पाठ्यपुस्तक उपलब्ध गराउने सम्बन्धमा कस्तो योजना बनाएको थियो? कमा दुर्गम क्षेत्रका विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक दिने, खमा गरिब विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक दिने, गमा दुर्गम र गरिब बाहेकलाई सुपथ मूल्यमा पाठ्यपुस्तक दिने।
घ माथिका सबै। यसको सही एन्सर हो घ माथिका सबै। 13, राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार प्राथमिक तहका शिक्षकको तलब मध्ये नेपाल सरकारले कति प्रतिशत बेहोर्थ्यो? क 50%, ख 65%, ग 75%, घ 100%। यसको सही एन्सर हो 100%। 14, राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक तहका कति प्रतिशत बालबालिकालाई निम्न माध्यमिक शिक्षा दिने उल्लेख गरेको छ? क 35%, खमा 40%, गमा 45%, घमा 50%। यसको सही एन्सर हो ख 40%। 15, क्वेसन नम्बर 15, प्राथमिक तहमा कुन योग्यताका शिक्षक राख्ने राष्ट्रिय शिक्षा पद्धति योजनाले उद्देश्य राखेको थियो? एसएलसी, क एसएलसी, ख एसएलसी वा सोसरह र तालिम प्राप्त, गमा बीएड, घमा आइए सरह। यसको सही एन्सर हो ख एसएलसी वा सोसरह तालिम प्राप्त। 16, क्वेसन नम्बर 16, प्राथमिक तहको अन्त्यमा जिल्ला स्तरीय परीक्षा लिने व्यवस्था गरिएको थियो भने निम्न माध्यमिक तहको अन्त्यमा कुन परीक्षा लिने व्यवस्था राष्ट्रिय शिक्षा पद्धति योजनाले गरेको थियो? कमा वार्षिक परीक्षा, खमा जिल्ला स्तरीय परीक्षा, गमा अञ्चल स्तरीय परीक्षा, घमा क्षेत्रीय स्तरीय परीक्षा। यसको सही एन्सर हो ख ग अञ्चल स्तरीय परीक्षा। क्वेसन नम्बर 17, प्राथमिक तहमा नेपाल सरकारले कति प्रतिशत आर्थिक अनुदान दिने व्यवस्था राष्ट्रिय शिक्षा पद्धति योजनाले गरेको थियो? कमा दुर्गम सुगम दुवै क्षेत्रमा 100%, खमा दुर्गम स्थानमा 90% र अन्य क्षेत्रमा 65%, गमा दुर्गम स्थानमा 100% र अन्य क्षेत्रमा 90%, घमा दुर्गम स्थानमा 100% र अन्य क्षेत्रमा 100%। यसको सही एन्सर हो क दुर्गम सुगम दुवै क्षेत्रमा 100%। क्वेसन नम्बर 18, राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक शिक्षाबाट कस्ता कार्यकर्ता तयार गर्ने लक्ष्य राखेको थियो? क साक्षर, ख अर्धदक्ष कार्यकर्ता, गमा अदक्ष कार्यकर्ता, घमा व्यावसायिक कुशल कार्यकर्ता। यसको सही एन्सर हो क साक्षर कार्यकर्ता। साक्षर। क्वेसन नम्बर 19, राष्ट्रिय शिक्षा पद्धति योजनाले अतिरिक्त क्रियाकलापलाई कुन रूपमा लिएको छ? कमा शैक्षिक कार्यक्रमको अभिन्न अङ्गका रूपमा लिएको छ, खमा शैक्षिक कार्यक्रमको ऐच्छिक रूपमा लिएको छ, गमा शैक्षिक कार्यक्रमको पूरक कार्यक्रमका रूपमा लिएको छ, घ माथिका सबै। यसको सही एन्सर हो क शैक्षिक कार्यक्रमको अभिन्न अङ्गका रूपमा लिएको छ। राष्ट्रिय शिक्षा पद्धति क्वेसन नम्बर 20, राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार प्राथमिक विद्यालयमा शिक्षा निरीक्षक र विद्यार्थीबीचको अनुपात उपत्यका, तराई र पहाडमा कुन अनुपातमा उल्लेख छ? उपत्यका र तराईमा 3:1 र पहाडमा 20:1, खमा उपत्यका र तराईमा 15:1 र पहाडमा 10:1, गमा उपत्यका र तराईमा 10:1 र पहाडमा 7:1, उपत्यका र तराईमा 25:1 र पहाडमा 15:1। यसको सही एन्सर हो उपत्यका र तराई 30:1 र पहाडमा 20:1। क्वेसन नम्बर 21, राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार पाठ्यक्रम भनेको के हो? शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाइएका शैक्षिक कार्यक्रम, खमा शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाएका विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना, उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कन सहितको योजना, माथिका सबै। यसको सही एन्सर हो क शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाएका शैक्षिक कार्यक्रम। राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार प्राथमिक तहमा नेपाली भाषाका लागि विद्यालय घण्टाको 40% छुट्याएको छ भने गणितमा कति प्रतिशत छुट्याएको छ? यसको सही एन्सर क को हो। कमा अप्सन छ 10, खमा 20, गमा 30, घमा 40। यसको सही एन्सर हो 30, ग को 30। 23, राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार प्राथमिक तहको शारीरिक शिक्षा, सफाई, हस्तकला र चित्रकलाका लागि विद्यालय घण्टाको 10% छुट्याएको छ भने सामाजिक शिक्षाका लागि कति प्रतिशत छुट्याएको छ? कमा 10%, खमा 20%, गमा 30%, घमा 40%। यसको सही एन्सर हो क 10%। राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार प्राथमिक तहमा कति पूर्णाङ्क तोकिएको छ? तोकिएको थियो? कमा 650, खमा 750, गमा 700, घमा 600।
सही एन्सर हो क 650। राष्ट्रिय शिक्षा पद्धति योजनाले 25, क्वेसन नम्बर 25, राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक शिक्षा पढाइको माध्यम कुन भाषा हुने उल्लेख छ? नेपाली र अङ्ग्रेजी, क नेपाली र अङ्ग्रेजी, ख अरू भाषा सिकाउँदा सोही भाषा र अन्य सबै नेपाली भाषा, ग आवश्यकता अनुसार प्रयोग गर्ने, घ नेपाली संयुक्त राष्ट्रसङ्घीय भाषा। यसको सही एन्सर हो ख अरू भाषा सिकाउँदा सोही भाषा र अन्य सबैमा नेपाली भाषा। क्वेसन नम्बर 26, राष्ट्रिय शिक्षा पद्धति योजनाले पुस्तकहरू लेखाउने, छपाउने र वितरण गर्ने जिम्मा कसलाई दिएको छ? शिक्षण सामग्री विकास केन्द्र, ख जनक शिक्षा सामग्री केन्द्र, ग साझा प्रकाशन, घ पाठ्यक्रम विकास केन्द्र। यसको सही एन्सर हो जनक शिक्षा सामग्री केन्द्र। क्वेसन नम्बर 27, राष्ट्रिय शिक्षा पद्धति योजनाले परीक्षा पद्धतिमा सुधारका निम्ति कस्तो व्यवस्था गरेको छ? आन्तरिक मूल्याङ्कन व्यवस्थाको प्रथाको व्यवस्था, प्रश्नपत्र विद्यार्थीको प्रगति विवरण राख्ने व्यवस्था, गमा प्रश्नपत्र वैज्ञानिक बनाउने र उत्तर पुस्तिका प्रयोग।